पर त्यो मान्छेहरू हो, कुद्नु त तानातान गरिरहेको छ त, कुद्नु त, कुद्नु कुद्नु त, आउनु आउनु त, यहाँ तानातान गरिरहेको दृश्य किन?
कसम भनेको म त्यसो उसले जे भन्छ नि म त्यही गर्नु तयार छु सर। म जे भन्नुहुन्छ त्यही गर्नु तयार छु म। छुइनँ मलाई डिप्रेसन भइसकेको छ सर। मेरो बच्चा रुन्छ, मेरो सानिया रुन्छ, मेरो सानियाले बुझ्ने भइसकेको छु, मेरो टेन्सनले ऊ रुन्छ, छोरी रुन्छ सर।
हेर्नुहोस् हेर्नुहोस्
मैले उसलाई केही पनि कहिले मागिनँ। 2 वर्ष पहिला त्यो।
दर्शक पनि, यस जङ्गलमा फेरि हामीलाई बोलाउनु भएको छ एकजना युवतीले बिना स्मृति मान्छेको ज्यान कसरी जाँदैछ त? पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, उहाँले हामीलाई बोलाउनु भएको छ र यहाँ हेर्नुहोस्, बिना स्मृति मान्छेले ज्यान फालिरहेका छन् हाम्रो नेपालमा। यो एउटा जनचेतनाको लागि पनि तपाईँले सक्दो सेयर गरिदिनु होला। र हेर्नुहोस् कसरी ज्यान जाँदो रहेछ त, महिलाहरूको अक्सर विवाहित महिलाहरूको ज्यान कसरी जान्छ त, हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। तपाईँले होइन?
हजुर सर।
अनि एक्लै आउनुभयो?
अनि तिनीहरू पनि आएको छ, अगाडि गएको छ। म चाहिँ अलिक हिँड्न सकिनँ, तिनीहरू दौडेर जानुभएको रहेछ।
दौडेर कता कतातिर जाउँ त?
अगाडितिर जानुभएको, त्यतातिर जानु।
यतै दौडिँदै आउँदै थियो। हेर्नुहोस्, यहाँ चाहिँ श्रीमान श्रीमती जङ्गलमा दौडिँदै दौडिँदै ज्यान चाहिँ जोखिमपूर्णमा राखेर ज्यान चाहिँ फाल्छु भनेर मर्छु भन्दै हिँडिरहेका छन्। आखिर कहाँ रहेछ हामी हेर्नेछौँ। यहाँ तानातान गरिरहेको दृश्य किन, के भयो?
यो मेरो छोरी अहिले मेरो यो ज्वाइँले कोही दुःख दिएको हुनाले मेरो छोरी अहिले जस आफ्नो हत्या गर्नु खोज्दैछ। अब यसको जवाबदाही चाहिँ मेरो ज्वाइँ जुमन अली हुनेछ सर।
होइन, यता अलिकति आउनु।
हेर्नुहोस् सर,
उहाँले के, उहाँ अलिकति आउनुहोस् त। उहाँ चाहिँ, उहाँ के हो?
मेरो छोरी हो सर। अहिले कुद्दै आउँदा
उता उता फर्किनुहोस्, उता फर्किनु, यता फर्किनु, यता फर्किनु त। होइन, अहिले यता आउनुहोस्। तपाईँले किन तान्नु भएको उहाँ? तपाईँको हो?
म मेरो छोरी हो सर।
हजुर,
मेरो छोरीलाई चाहिँ अब मेरो ज्वाइँले चाहिँ अब लापत्ता छ। मेरो छोरीले चाहिँ अब पटक पटक सम्पर्क गर्नु खोज्दाखेरि मेरो ज्वाइँ सम्पर्कमा आउँदैन। अहिले एक वर्षदेखि मेरो ज्वाइँ लापत्ता छ। त्यसैले मेरो छोरीले आत्महत्या गर्नु खोज्दै थियो सर। अहिले खोज्दै हामी आउँदाखेरि यहाँनिर भेटाएँ, मैले तान्नु बचाएको सर। अब यसको चाहिँ जवाबदाही दियाइ चाहिँ मेरो ज्वाइँ हुनेछ जुमन अली। भोलि गएर मेरो छोरीलाई के तलमाथि भयो भने चाहिँ भोलि यसको चाहिँ जवाब दिनुपर्छ मेरो ज्वाइँले, जुमन अलीले।
अहिले उहाँले चाहिँ यहाँ हाम फाल्नु खोजिरहेछ।
होइन, त्यही त सर, आत्महत्या गर्नु खोज्दै थियो सर। अनि त्यो भएर चाहिँ मैले यहाँ झलक्कै देखिहालेँ, मैले एक्कासी बचाउनु चाहिँ मैले सफल भएँ सर। चलो,
ओ, तपाईँको श्रीमानले तपाईँलाई चाहिँ छोडेर गयो, कहाँ गयो त नि?
हजुर, अहिले उतै काठमाडौँतिर कता कता छ सर, सम्पर्कमा छैन सर।
तपाईँले भन्नु
मेरो दुईटा बच्चा छ सर, म के गर्नु, म कसरी पाल्नु, के गर्नु? उसको बच्चाहरूले उसको बाबा खोज्दैछ सर, म एक्लै के गर्नु?
के हो श्रीमानको नाम चाहिँ?
जुमन अली हो,
तपाईँको नाम चाहिँ?
शर्मिला खातुन हो सर।
कहिलेदेखि श्रीमान फरार?
श्रीमान त 1 वर्षदेखि कन्ट्याक्ट बिहीन छ सर।
अनि अहिलेको लास्टमा सुन्नुमा आउँदा चाहिँ कहाँ कोसँग बस्दै थियो, बस्दैछ कि या एक्लै छन्?
यो अहिले सुन्नुमा आउँदा कोही कोहीले भन्दाखेरि सिन्धुलीमा, त्यहाँनिर सिन्धुली दुधौली भन्ने ठाउँमा कुन केटीसँग त्यही बसेको छ अरे सर।
हजुर,
एउटा बच्चा पनि भइसकेको छ।
दुधौलीमा।
दुधौलीमा सर, दुधौलीमा।
अनि के भन्नुभयो, के भन्नुभयो?
ए उहाँको एउटा बच्चा पनि त्यो जुन सम्पर्क जुन आइमेसँग छ नि, त्यो आइमेको एउटा बच्चा पनि भइसकेको छ सर। उसैको भनेको सुन्दा हामी हाम्रो बुझाइ मात्रै त्यस्तो आइरहेको छ सर। अहिले भइसकेको छ सर अहिले।
एउटा बच्चा नै भइसक्यो। आधिकारिक साँचो श्रीमती चाहिँ उहाँ
उहाँको चाहिँ भनौँ न श्रीमती बिहे गरेर झाइँ झाइँ बाजा बजाएर दिएको हामीले चाहिँ उहाँ उसको जुमन अलीको श्रीमती चाहिँ उहाँ हो, मेरो छोरी हो सर।
उहाँ हो।
जुमन अली भन्ने चाहिँ मेरो ज्वाइँ हो।
ओ
तर उहाँले अहिले एक वर्षदेखि सम्पर्क बिन भएको हुनाले मेरो छोरीले अब अहिले न खर्च पानी न सम्पर्क केहीमा पनि अहिले सम्पर्क गर्दा पनि सम्पर्क पनि बिन्छ सर।
हजुर, हो,
अहिले फोनै लाग्दैन उसलाई, लागे पनि उसले उसको फोन ब्लक छ सर, उसले गरेको छ ब्लक छ सर।
ब्लक छ, छोरी डिप्रेसनमा गइसक्यो।
अहिले छोरी एकदम मेरो डिप्रेसनमा गइसकेको छ, कतिखेर पनि जतिखेर म आफ्नो हत्या गर्छु भनेर भन्ने छ सर। यसको जवाब दिने चाहिँ मेरो ज्वाइँ हुनुपर्छ है सर।
जवाब दिने जिम्मेवारी उहाँ हुनु पर्यो।
उहाँ हो, यसको जिम्मेवारी चाहिँ ज्वाइँ हुन्छ।
उहाँ केही भइहाल्यो भने
जुमन अलीले जिम्मा लिनुपर्छ सर, यसको लिनुपर्छ सर।
जिम्मा लिनु पर्यो।
किनभने जुमन अली।
जिमनवली जुमन अली, हेर्नुहोस् तस्बिर आफै बोल्छ। तपाईँको श्रीमती यहाँ धुरधुरी रुइरहेको छ, हेरिराख्नु भएको होला ठुलो ठुलो। हेर्नुहोस् यहाँनिर अहिले चाहिँ यस्तो चाहिँ कार्य गरिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। हेर्नुहोस्, भोलि केही भएको खण्डमा तपाईँलाई कानुनले पक्कै पनि छोड्दैन। हेर्नुहोस्, यसरी अर्काको छोरी लिएर चाहिँ यसरी चाहिँ बिचल्लीमा पार्नु कहिले नै हुँदैन। हेर्नुहोस् यहाँ उहाँ तपाईँ मर्छु भनेर आउनुभएको
हजुर, ऊ सम्पर्कमा आएन नि, न त बच्चा र म दुईजनै हामी मर्छौँ। के गर्नु सर, लास्ट उपाय केही छैन।
होइन, उहाँ अब आउँछ नि त, त्यस्तो टेन्सन नगर्नु। यस्तो तपाईँको मात्र होइन, हेर्नुहोस् रुइरहेको छ, हेर्नुहोस् उहाँको आँखाबाट आँसु झरिरहेको छ। हेर्नुहोस् पक्कै पनि एकजना आमाको पीडा होइन, एकजना नानीहरूलाई सबै फालेर श्रीमतीलाई फालेर हिँड्दा बिचरा एकल महिलाले के गर्नु सक्छ र। हेर्नुहोस् अहिले उहाँ रुइराख्नु भएको छ, हेर्नुहोस् आँखाभरि आँसु झरिरहेको छ। हेर्नुहोस् तपाईँलाई, हेर्नुहोस् कानुनले छोड्नेवाला छैन। तपाईँ चाँडैभन्दा चाँडै आएर के कसो हो है छलफल गरेर छलफल गर्नुहोला। तपाईँले यसरी धोका दिएकै कारणले चाहिँ उहाँले आफ्नो ज्यान पनि त्याग्न चाहिँ डिप्रेसनमा गइसकेको छ, बाध्य भइसकेको छ।
डिप्रेसनमा गइसक्यो,
अक्सर नेपालमा अनि अब अक्सर हाम्रो नेपालमा यसरी नै महिलाहरूको ज्यान जानुको कारणै यही कारण हो है, एउटा धोका दिएर चाहिँ यसरी ज्यान गइरहेको छ।
कुनै बेला पनि आत्महत्या गर्न सक्छ।
र श्रीमानलाई भन्नु, तपाईँले भन्नु त उता हेरेर, ऊ हेर्नुहोस् आँखाभरि आँसु आँसु। लु भन्नुहोस् श्रीमानलाई एकचोटि।
तपाईँ जहाँनिर हुनुहुन्छ तपाईँ यहाँ आउनु, सम्पर्कमा आउनु होइन, कोसँग हुनुहुन्छ, के छ कसो छ, तपाईँ आउनु। बालबच्चाले यहाँ खोजिरहेको छ तपाईँलाई होइन, सोएबले ना बाउ कहाँ छ भनेर खोजिरहेको छ, आउनु
छोराले खोजिरहेको छ बाउलाई, मेरो बाउ कहाँ छ भनेर।
घर आउनु बस।
8 वर्षको बच्चा छ छोरा, 15 वर्षको छोरी छ।
8 वर्षको बच्चा छ,
त्यस्तो मान्छेले त्यस्तो
तपाईँले नि भन्नु कति कति वर्षको बच्चाहरू छ तपाईँहरूको।
8 वर्षको छ छोरा, एउटा 15 वर्षको छोरी छ। बाउको माया पाएको छैन, 3-4 वर्षदेखि फोन पनि गर्दैन, न छोरालाई न छोरीलाई, कसैले गर्दैन।
हेर्नुहोस् उहाँको भनाइअनुसार 3-4 वर्षदेखि बुवा बेपत्ता, तर भर्खर उहाँले सुन्नुमा आएको अर्कीसँग छ भनेर, त्यस कारणले चाहिँ उहाँ डिप्रेसनमा गइसक्नु भएको छ। उहाँलाई धेरै चाहिँ मानसिकमा समस्याहरू आइरहेको छ। हेर्नुहोस् आज यसरी उहाँ चाहिँ अघि म तपाईँहरू 3जना आउनुभएको थियो होइन, उहाँ चाहिँ त अनि उहाँहरूभन्दा तपाईँ छिटो कुदेर आउनुभएछ त यहाँ।
हजुर, ऊ मेरो भाउजू हो। के गर्नु सर, भाँचेर दुईवटा छोराछोरी छ, के गरेर पाल्नु म, के गर्नु। मेरो ससुराहरूलाई पनि भन्दाखेरि मेरो छोरालाई डिभोर्स they अनि मात्रै त के चिज हुन्छ भन्छ, म कसरी डिभोर्स दिनु, दुईवटा बच्चा छ, म के गर्नु।
यस्तो डिभोर्सको जुन जुन तपाईँ परिवारहरू मिलेर एकजना महिलालाई लिएर अर्काको छोरी लिएर जताततै फालिदिनु मिल्छ? भोलि तपाईँहरू परिवारै मिलेर यसरी गर्नुहुन्छ भने परिवारै भोलि के भएको खण्डमा परिवारै जिम्मेवार छ है, यहाँ भोलि कानुन बोल्छ। हेर्नुहोस् र तपाईँहरूको के छ चाहना, तपाईँहरू पनि हामीलाई मिडियालाई बोलाउँदा हुन्छ, तपाईँहरूको कुरा राख्छौँ हामी। र यसरी एक्लो नपार्नुहोस् एकजना चेलीलाई। हेर्नुहोस् आज यसरी चाहिँ जङ्गल जङ्गल भौताडिरहेको छ, कुदिरहेको छ। तपाईँ यहाँनिर पानीमा पस्नु खोज्दै हुनुहुन्थ्यो,
हजुर, म बाँच्नै मन लाग्दैन सर अब त मलाई।
जीवनदेखि हार खाइसक्नुभयो,
हजुर, यो त भन्नै पर्यो, कसम भनेको मलाई बाँच्नै मन लाग्दैन।
बाँच्नै मन लाग्दैन
1-2 वर्षको माया भए पो त सर, 15-16 वर्षको माया, उसको लागि के गरिनँ सर, मैले पढाइ छोडिदिएँ, पढाउँछु भनेर मलाई जिन्दगी बर्बाद गरिदियो सर।
बिचरा।
पढाइ छोडिदिएँ म, यहाँ नजा त्यहाँ नजा गरेर विदेश हुँदाखेरि पनि मलाई अलिअलि मात्रै खर्च पठाउने, सबै पैसा उसको बाबाआमाले कता कता दिने सर। कसरी पनि म बाँचिरहेको थिएँ, जे जस्तो भए पनि श्रीमान हो भनेर सर। धेरै दुःख गरेर उसको छेउमा बसेँ र पनि अहिले अर्को केटी सुन्दाखेरि मनमा राम्रो लाग्दैन सर। एउटा छोरी मान्छेले सब चिज बर्दाश्त गर्छ होइन, छोराछोरी त्यागेर धोका दिएर जाने मान्छेलाई के भन्नु म।
उसको लागि सबै त्यागिदिनु भयो,
उसको लागि मैले सबै त्यागिदिएको सर। म त यो हाम्रो मुस्लिममा पढे लेखेँ, त्यतिखेर कोही पनि थिएन सर। त्यतिखेर मेरो बिहे हुँदाखेरि हाम्रो घर त पहिला बेलबारी थियो सर। उहाँ बिहे गर्दाखेरि पढाउँछु भनेर मेरो सासु ससुरा कसैले पनि पढाउनु भएन।
14 वर्षको मेरो मैले बिहे गरेर दिएको छ, त्यतिखेर
मेरो 14 वर्षमा बिहे भएको सर मेरो। मैले धेरै त्यो घरमा यातना दुःख धेरै खपेँ, धेरै खपेँ। लास्टमा मेरो त्यहाँबाट म त्यहाँबाट माइत आउनु पनि मेरो सासु ससुरा जग्गा बेचेर मेरो नानी मलाई घरबाट भगाएर अनि मात्रै म मजबुरीमा म यहाँनिर माइत आएको सर। नआउँदाखेरि उसले नै भनेको मेरो दाजुहरूलाई बहिनीलाई लिएर जाने, यहाँबाट कसले पनि हेर्दैन भनेर। मजबुरीमा म यहाँ 8 वर्षदेखि बस्दाखेरि ऊ पनि आएर सँगै बसेको, उसको बाबुआमासँग मेलमिलाप थियो, सबै थियो, तर भित्रभित्र सबैको षड्यन्त्र थियो सर, भित्रभित्रै
एक वर्षदेखि चाहिँ लापत्ता छ।
सबैको षड्यन्त्र छ सर यसमा।
सबैको परिवारकै षड्यन्त्र छ।
हजुर, सबैको छ। किनभने अहिले उसँग कुरा गर्छ, उनीहरूसँग कुरा गर्छ, उनीहरूलाई मलाई त कसले कसले भन्छ नि सर, पैसाहरू पठाउँछ, सबै उनीहरूसँग हेलमेल छ, सबै चिज छ। मैले बुवालाई फोन गर्दाखेरि बुवा म तपाईँको छोरालाई फोन त गर्दैन, ठिकै छ, बालबच्चाको स्कुलको फिस तिर्नु न, म के गर्नु एक्लै, हामीहरूलाई पनि खर्च पानी दिएको थिएन, मेरो बाबुआमाले हामीलाई पालिरहेको छ सर। एक्लै मेरो बाउ बिमारी आदमी, मेरो मम्मी बिमारी छ, कति हेर्छ कति गर्छ।
उसले कमसेकम दुईवटा बच्चा छ, बालबच्चाको पनि खर्च दिएर पढाएको भए पनि मलाई मनमा सन्तोष हुन्थ्यो नि त। माया भनेको पाउनु मात्रै होइन, म उसको लागि खुसीको लागि त्याग पनि गर्नु तयार थिएँ कि सर। तर ऊ अचानक गायब भएर मलाई नै बदनाम गर्ने होइन, मै नराम्रो छु भन्ने। उसले भनोस् न म कहाँनिर नराम्रो छ, के गरेको छु, उसले प्रमाणित गरोस् न। कसम भनेको म त्यसो, उसले जे भन्छ नि म त्यही गर्नु तयार छु सर। म जे भन्नुहुन्छ त्यही गर्नु तयार छु म।
तर एक वर्षदेखि सम्पर्क बिहीन भएको छ सर।
एक वर्षदेखि कति म डिप्रेसनमा छु। अहिले झुम्का त्यो डक्टरमा सोध्नु मेरो हालत के छ, त्यो डक्टरले भनिदिन्छ एक वर्षदेखि उसलाई कस्तो स्थिति छ भनेर। मेरो भाउजूहरूलाई समेत भनेको छुइनँ मैले, मलाई डिप्रेसन भइसकेको छ सर। मेरो बच्चा रुन्छ, मेरो सानिया रुन्छ, मेरो सानियाले बुझ्ने भइसकेको छ, ऊ मेरो टेन्सनले ऊ रुन्छ, छोरी रुन्छ सर।
हेर्नुहोस् हेर्नुहोस्,
मैले उसलाई केही पनि कहिले मागिनँ। 2 वर्ष पहिला त्यो कन्ट्याक्ट बिहेन हुँदाखेरि पनि मेरो बाबाआमासँग हटिया बजार गरेर मैले आफ्नो जीवन चलाइरहेको थिएँ सर। पैसा नदिए पनि केही नगरे उसलाई के भनोस्, तपाईँ सबै चिज म तपाईँ जे भन्नुहुन्छ म त्यही गर्नु तयार छु।
अलिकता फर्किनुहोस्, यता यता अलिक यता आउनु न, उता फर्किनु।
मैले भने उसलाई तपाईँ जे भन्नु म त्यही गर्नु तयार छु। तर बालबच्चा हामीहरूलाई छोरा कहिले नजानु भन्थ्यो, जहिले अरूको कुरा सुन्ने, मेरो कुरा कहिले नसुन्ने, कहिले नसुन्ने, कहिले नसुन्ने, अरूको कुरा सुन्ने सर।
कहिले नसुन्ने।
हजुर।
हेर्नुहोस्, एक दिन मरेर जानु छ यो संसार, यो धरती उठ्नु सक्नुहुन्छ? यो संसार, यो धरती सबैले छोडेर जानु छ। तर अक्सर बेसी जस्तो हाम्रो देशमा, अलिकति आउनुहोस्, देशमा बिना स्मृति चाहिँ मान्छेको ज्यान गइरहेको छ। तपाईँले देख्नुभएको छ नि सामाजिक सञ्जालमा आत्महत्या गरिरहेको छ, रुखमा गरिरहेको छ, खोला नालामा पसिरहेको छ, डुबिरहेको छ। अस्ति भर्खरको घटना थियो, पुलबाट चाहिँ श्रीमानले चाहिँ टचर दिएर पुलबाट एकजना चेलीले चाहिँ हाम फालेर पुलमुनि झरिरहेको, छटपटाइरहेको त्यो दृश्य त्यहाँ धेरैले भिडियो मात्रै गरिरहेको थिए, टिकटक बनाइरहेको थिएँ, तर बचाउने भन्ने कोही पनि थिएन, कोही पनि थिएन त्यहाँनिर। र कसरी जाँदो रहेछ त ज्यान? हेर्नुहोस्, मरेपछि त कुनै कुरा खुलाउनु सकिँदैन, मर्यो सकियो, तर यसरी जाँदो रहेछ ज्यान मान्छेको भन्ने अहिले भर्खर उहाँलाई बताउनु भएको छ। अहिले भर्खर उहाँको जीवनबाट थाहा हुँदैछ हामीलाई ज्यान कसरी जाँदो रहेछ, बिना स्मृति श्रीमानको टर्चरले महिलाहरूको ज्यान कसरी जाँदो रहेछ। हेर्नुहोस्, आज उहाँको जीवनबाट थाहा हुँदैछ। आज उहाँ बुवा नभएको भए, उहाँ कहाँ कहाँ गएर के त्यस्तो चाहिँ कार्य भएको भए, उहाँले त्यस्तो काम गरेको भए है, आज यो कुराहरू पनि खासै केही पनि हुँदैन थियो। यो कानुनले पनि चाहिँ खासै मान्यता दिँदैन थियो, आफ्नो खुसीले चाहिँ मर्यो भन्ने खालको हुन्थ्यो। तर रेकर्ड छ, अब को पर्छ त उहाँको जीवन तलमाथि भयो भने को पर्छ त?
मेरो श्रीमान सर जुमन अली।
श्रीमानको नाम फेरि भनिदिनुहोस्। जुमन अली। हामी आयौँ, उहाँहरूले बोलाउनु भयो, हामी आयौँ, हामी आउँदा आउँदै यस्तो कार्य यहाँ झनै गर्नुभयो। भोलि तपाईँको श्रीमती केही भएको खण्डमा जुमन अली चाहिँ कानुनको दायरामा कानुन बमोजिमको कारबाही तपाईँलाई पर्नेछ। किनकि तपाईँको श्रीमतीले हेर्नुहोस् बकाइदा के गर्नु खोज्यो है। अब त यो रेकर्ड छ, तपाईँ लुकेर नबस्नु होला, तपाईँ छलसम्म आउनु होला है, को राख्नुभएको छ उसलाई पनि लिएर आउनु होला र यहाँ चाहिँ सबैजना बसेर छलफल गरियो भने कुरा समस्याको समाधान हुन्छ कि होइन?
हजुर, ऊ पनि आउनै पर्छ। त्यो भागिरहेको छ, भागिरहेको छ, म कतिसम्म खोजिराख्नु सर, कहाँ खोज्नु? ऊ पनि जो लेडिजसँग बसेको छ त्यो पनि आउनै पर्छ सर।
त्यो लेडिज, जुन लेडिजसँग बसेको लेडिजको नाम थाहा छ तपाईँलाई?
माया दनवार हो सर, माया कुमारी दनवार हो।
माया दनुवार। कहाँ हो घर?
सिन्धुली दुधौली भन्ने ठाउँमा कुखुराको मासु काट्छ अरे रोटैमा,
माया दनुवारलाई पनि हाम्रो सल्लाह सुझाव, हाम्रो सन्देश यो छ, हामीले तपाईँलाई पनि यो कुरा गर्छौँ, तपाईँको फोटो हामीसँग प्राप्त भइसकेको छ। अब यो भिडियोसम्म हामी थाम्छौँ है, फोटो हाल्नु बित्तिकै सकियो तपाईँको। त्यस कारणले गर्दाखेरि तपाईँ पनि सम्पर्कमा आउनुहोला, हाम्रो स्क्रिन नम्बरमा फोन गर्नुहोला, नत्र यो ठाउँमा मिल्नका लागि आउनुहोला। इटरीको कहाँ?
इटरी 17 नम्बर।
17 नम्बरमा आउनुहोला पक्कली, नत्र तपाईँ पनि सम्पर्कमा आउनु भएन भने हामी तपाईँको फोटो हाल्न बाध्य हुन्छौँ। ल भन्नु, तपाईँको अब तपाईँलाई सौता भन्ने थाहा छ?
हजुर,
सौता नै भयो नि त तपाईँको त्यो के सौतालाई भन्नुहोस्,
सौता नै हो। छोरा छोरी यत्रो छ भनेर सुन्दा सुन्दै हेर्दा हेर्दै पनि आउन त सौता नै त भनिन्छ नि।
के भन्नु सौतालाई भने? ल
त्यही भन्छु, जस्तो होइन, उसको पनि अहिले जन्माएको छ, अब उसलाई त कसले जन्मायो के गर्यो थाहा छैन, उसलाई माया छ कि छैन थाहा छैन होइन। एउटा छोरी मान्छेको दुश्मन भनेको छोरी मान्छे नै हुन्छ सर, किनभने उसलाई थाहा थियो उसको को उसँग रिस्ता राखेको भए पनि उसलाई सोध्नु पर्थ्यो तिम्रो बुढी छ कि छैन होइन, तिमीले डिभोर्स दिएको छ कि छैन, छोराछोरी छ कि छैन। छोरी मान्छेले त 10 चोटि छोरा सोचेर अनि कुनै छोरा मान्छेसँग सम्बन्ध बनाउनु पर्छ होइन। मान्छेले के छ सबभन्दा ठुलो एउटा भनेको कसैसँग जीवन बिताउनु छ भने पनि नि मान्छेले 10 चोटि सोध्छ, सोच विचार गरेर मात्रै कसैसँग सम्बन्ध राख्छ होइन। आज त्यस्तै आइमाईकै कारणले अहिले मेरो छोराछोरी विचलित भएको छ, अब त्यसले पनि भोग्नुपर्छ। अब म त्यही जान्दछु, उसलाई मेरो श्रीमान माया छ भने उसको छोराछोरी माया नहुनुपर्ने, कमसेकम उसलाई सोच्नुपर्ने कि तिम्रो बुढी छ, छोराछोरी छ, डिभोर्स भएको छैन, तपाईँ घर जानु भन्नुपर्ने।
त्यो जुन तपाईँको
उसको पनि श्रीमान छ, अब डिभोर्स भएको छ कि छैन थाहा छैन सर, यति थाहा छ उसको श्रीमान छ र उसको बच्चा छ, 10-12 वर्षको छोरी छ एउटा।
छोरी त तपाईँको 10-12 वर्षको छोरी त तपाईँको श्रीमानको होइन होला, उसको पनि कुनै श्रीमान होला।
होइन होइन त्यो श्रीमान छ।
श्रीमान चिन्नुहुन्छ उहाँको?
चिन्दिनँ सर, त्यो त यत्रो टाढोबाट हामीहरूलाई के थाहा,
को चाहिँ रहेछ उसको श्रीमान? डिभोर्स भएको हो कि बा ऊ पनि बा त्यो नाम के भन्नुभयो केटीको?
केही थाहै छैन। माया दनवारे
माया दनुवारको पनि श्रीमानले बा खोजिराखेको हो कि छ कि?
होला नि, के छ थाहै छैन सर मलाई त्यो त।
पक्का पनि माया दनुवारको श्रीमानलाई पनि भन्नुहोस्, तपाईँको सन्देश जाओस्।
त्यही भन्दैछु अब को हो, मैले यति चाहिँ भनेको थिएँ, भुटानको हो कि कहाँको कि इन्डियाको कहाँको हो होइन। अब इन्डियातिर यो खबर जान्छ जाँदैन, तपाईँ जहाँसुकै भए पनि होइन, तपाईँ पनि सम्पर्कमा आउनु, तपाईँको श्रीमतीसँग डिभोर्स भएको छ कि छैन, के हो कसो हो होइन, तपाईँहरूको के छ छैन होइन। तर मेरो श्रीमानलाई यसरी लगेपछि त म त अब छोड्नेवाला छुइनँ, म त्यति नै हो।
श्रीमानलाई अब जुनै हालतमा पनि श्रीमान आएन भने
हजुर, श्रीमान आएन भने म अब अगाडि कदम चाल्छु सर, मेरो बालबच्चा छ, म के गर्नु अब।
हेर्नुहोस्, एकदमै खतरनाक कुरा आएको छ, डेन्जर कुरा आएको छ। भोलि तपाईँको श्रीमती जे पनि हुनसक्छ, त्यस कारणले गर्दा तपाईँ सम्पर्कमा आउनुहोला र आउनुहोस्। तपाईँ र छोरी चाहिँ उहाँ चाहिँ को हो? मलाई अघि मसँग बोल्दै आउनुहुने ए बुहारी हो?
ए उहाँ चाहिँ बुहारी हो, मेरो भदैनी बुहारी हो।
हजुर हो,
अहिले चाहिँ अब छोरी खोज्दै हामी आएको। अहिले छोरी
तर उहाँ चाहिँ बिस्तारै आउँदै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ।
यहाँनिर हेरेँ छोरी एक्कासी यहाँनिर नदीमा हम्फाल्नु खोजेको देखेर म कुदेर आएर चाहिँ छोरीलाई बचाउनु सफल भयो सर।
एकदमै एकदमै एकदमै।
हजुर,
यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने आइन्दादेखि यस्तो कार्य नगर्नु होला। हामी छौँ नि त तपाईँको लागि, अन्याय र अत्याचार परेकोलाई सपोर्ट गर्ने
होइन, उसलाई विश्वास लाग्दैन भने नि सर, उसलाई यति माया गरेको छु नि, अहिले पनि म त्यसको लागि ज्यान दिनु तयार छु सर। अहिले पनि त मेरो बालबच्चा मलाई सम्झेर आयो भने उसले भन्छ भने नि तँले मलाई माया गर्दैनस् भन्यो भने पनि अहिले पनि म उसको लागि म ज्यान गर्छु। अझै पनि 15-16 वर्ष उसले 4-5 वर्ष मलाई कन्ट्याक्ट बिहेन हुँदाखेरि पनि मान्छे त अहिले कस्तो कस्तो काण्ड गरेको छैन दुनियाँमा। मैले अहिले पनि त्यही बुढा बाहेक मैले अहिलेसम्म कसैलाई सोचेको पनि छैन सर, अहिलेसम्म पनि।
त्यस्तो श्रीमानको लागि है।
हजुर,
तर श्रीमानले
अझै पनि भन्छ भने नि त्योसँग मतलब छैन, म तिमीसँगै बस्छु भन्यो भने पनि सर म जहाँ राख्छ म त्यही बस्नु पनि तयार छु होइन, तर त्यो चाहिँ आउनै पर्छ क्या सर।
त्यसरी लापत्ता भएर कति दिन बस्छ ऊ?
हजुर
आज न भोलि त कानुनको दायरामा आउनुपर्छ नि सर। यसरी अर्का कसैको छोरी चेलीलाई चाहिँ बिचल्ली बनाएर चाहिँ ऊ चाहिँ जस्तो दुई दुईवटा सन्तान जन्माएर चाहिँ छोराछोरी नभएको भए लु म बजिनी छिस्, तँ छोराछोरी भएन ल है, मैले तँलाई छोडेको है, मैले तँलाई मन परेन भनेको भए त कि त्यो बेग्लै कुरो हो। 15 वर्षको मेरो नातिनी छ अहिले सर, अहिले 8 वर्षको नाति छ मेरो सर। उसलाई के कमी थियो सर? अहिले उसले त्यस्तो कदम चाल्नु, उसले कुनै काम थियो, ऊ त्यस्तो कदम चाल्ने उसले कुनै पढ्थ्यो त? यसरी पढ्दैन थियो नि त।
के काम गर्थ्यो तपाईँको श्रीमान चाहिँ?
ड्राइभर हो, ड्राइभर ठुलो ट्रकहरू त्यो
कुन गाडी चलाउँथ्यो?
हेभी ड्राइभर हो सर।
कहाँ कहाँ जान्थ्यो?
सबै हेभी ऊ टाढो टाढो सिन्धुली काठमाडौँ त्यस्तै जाने गर्थ्यो सर।
त्यो ट्रकको नम्बर थाहा छ तपाईँलाई?
छैन सर, त्यो पहिला नै चलाएको, अब के थाहा हुन्छ।
होइन, कसैको कसैको 10 दिन एउटा गाडी कुदाउने, 10-15 दिन एउटा गाडी कुदाउने सर।
तर एउटा यो थियो, मैले जब माघे गएँ माघे सङ्क्रान्तिको दिन खोज्दै जाँदाखेरि त्यहाँनिर यहाँनिर के भन्नुहुन्छ भने यो ढाट हाम्रो यहाँनिर छ, त्यो अङ्कलको नाम चाहिँ विकास दाई कि के हो याद छ।
कुनै पनि थाहै तरिकाले कुदाइन्थ्यो।
त्यो अङ्कलमा जाँदाखेरि म खोज्दै जाँदै थिएँ, सर तपाईँको गाडी लिएर मेरो श्रीमान जानुभएको छ होइन त भन नि, तिम्रो श्रीमानको नाम के हो भन्दाखेरि जुमन अली हो सर भन नि। उसलाई सोद्धाखेरि तपाईँको त श्रीमान त एक हप्ता एक महिना पहिले गाडी छोडेर गइसकेको छ मबाट, तपाईँको श्रीमानले त अहिले गाडी चलाउँदैन त भन नि। मलाई सोध तिमी को हो भन नि, म उसको श्रीमती। उहाँले पनि के भन्यो भने तपाईँ जेठी श्रीमती हो कि कान्छी श्रीमती मलाई भन्यो क्या। अनि म भने कस्तो भन्नुहुन्छ सर, मै एउटा श्रीमती हो, उसको कुन श्रीमती हुन्छ र? मलाई विश्वास एकदम अटुल विश्वास गरेको नि त सर, मैले एकदम विश्वास गरेर कहिले कहिले शङ्का तङ्का यस्तो केही नगर्ने, म एकदम विश्वास गर्ने होइन। त्यस्तो भन्दाखेरि मैले विश्वास गरिनँ होइन। अनि होइन तिम्रो श्रीमान हामीलाई पनि के भनेको छ भने एउटा मेरो छोरी छ, मैले जेठीलाई डिभोर्स दिइसकेको, कान्छी लिएर बसेको भनेर त्यो अङ्कललाई पनि भनेको छ, त्यो विकास दाईले पनि भनेको छ। अनि भनेको होइन सर, त्यो त्यतिकै त्यो हावा चलाएको नि हो, जिस्किएको हो नि भनेर मैले भनेँ होइन।
त्यसलाई विश्वास गरेको
अनि सर तपाईँको एकचोटि कन्ट्याक्ट छ भने कुरा गर्नु न त, निकाल्नु न कहीँ छ भने, मेरो कन्ट्याक्ट छैन भन्दाखेरि नम्बर छोडिराख्नु, पहिलाको नम्बर छैन, अनि म के थाहा पाएँ भने भन्छु भनेर चाहिँ त्यो अङ्कलले यति चाहिँ सहयोग गर्नुभएको सर मलाई।
अब जस्तै तपाईँको अब धेरै वर्ष भइसकेछ, अब त्यो बच्चा पनि भयो तपाईँको श्रीमानपट्टि होइन, अब त्यो जुन तपाईँको सौता ल्याएर आयो भने सँगै राख्छु भन्यो भने, सँगै मिलाएर राख्छु भन्यो भने के तपाईँ मिलेर बस्नुहुन्छ सौतासँग?
हजुर म मिल्दिनँ सर, किन मिल्छु, नमिल्ने म।
सौतासँग चाहिँ नमिल्ने, सौतालाई चाहिँ छोड्नै पर्यो,
हजुर त्यसलाई छोड्नै पर्यो।
र पनि सौता हुँदा पनि तपाईँ स्वीकार्ने, सौता स्वीकार्ने।
हजुर उसलाई छोडिदियो भने, उसलाई छोडिदियो, सब चिज गयो, कागज बनायो, थानाहरूमा गएर कागज बनायो, मलाई मतलब छैन, म सिन्धुली ठाउँै जाँदिनँ भनौँ भने उसले गर भने, विश्वाससहित गर भने म ठिकै छ, म अपनाउन तयार छु।
अहिले तपाईँको सिन्धुलीमा छ तपाईँको श्रीमान भन्ने शङ्का, सिन्धुलीको कुन ठाउँमा छ भन्ने शङ्का?
हजुर हजुर दुधौली भन्छ त, वडा नम्बर थाहा छैन कति हो, 17 हो कि कति हो।
त्यो छोरी मान्छेले व्यापार गर्छ अरे, एउटा व्यवसाय जहाँ रक्सीको दोकान पनि गर्छ अरे, त्यसमा कुखुरा यसो कुखुरा दुई चारवटा कुखुरा काट्ने काम पनि गर्छ त्यो आइमाईले।
ऊ
यी बस्छ अरे सर।
पक्कै पनि दर्शकबिन, सिन्धुलीको दुधौली भन्ने ठाउँमा रहेछ उहाँको श्रीमान। के अली भन्नुभयो?
जुमन अली।
जुमन अली। उहाँ सिन्धुलीको दुधौली भन्ने ठाउँमा रहेछ। तपाईँले सिन्धुलीमा रहनुहुने सम्पूर्ण देख्नुहुने, यो भिडियो देख्नुहुने सम्पूर्णले सेयर गरिदिनु होला। र यो स्क्रिनमा ती श्रीमानको फोटो छ, तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी नत्र त हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि हामी बिहानको राति नै आएर झ्याप्पै भालेको डाकमै हामी उहाँलाई रङ्गे हात समात्नेछौँ, किनकि उहाँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ। एउटा चेलीको माया दया सम्झेर हेर्नुहोस्, एउटा चेली हेर्नुहोस् आज यहाँ बुवाले तानिरहेको थियो, पानीमा कुद्न लागिरहेको थियो। हेर्नुहोस्, अघि पनि मैले भनिसकेँ, वाहेतमा त्यत्तिकै मान्छेले बल्ल बल्ल एक दिन कालले जाने कालले लाने जिन्दगीमा मान्छेहरूको मृत्यु किन भइरहेको छ बिना स्मृति बिना कारण आई। हेर्नुहोस्, वाहेतमा भर्खरको उमेरमा कति वर्ष पुग्नुभयो?
अहिले मेरो तपाईँको 31 त्यस्तै भइरहेको।
31-32 वर्ष। हेर्नुहोस्, आजै जिन्दगी काट्नु छ, एउटा पीडा सहनु नसकेर, एउटा दुःख सहनु नसकेर एकल महिलाले के पो गर्नु सक्छ र? बच्चाहरू छन्, पालन पोषण शिक्षा दिनु पर्यो, घरमा खाना धाउधाउ एक महिलाले के गर्नु सक्छ? त्यस कारणले यसरी ज्यान जाँदो रहेछ भन्ने पनि हामीले बुझ्न सकिन्छ। र उहाँलाई प्रहरीले पनि खोजिरहेको छ, हामी पनि खोजिरहेका छौँ। पक्कै पनि योभन्दा अगाडि भिडियो देख्नु बित्तिकै के अली भन्नुभयो, जुमन अली, तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला, नत्र हाम्रो फोन नम्बरमा सम्पर्क गर्नुहोला, नत्र घर आउनुहोला र हामी बसेर छलफल गर्नेछौँ। आखिर किन तपाईँले पुरानो मायालाई छोडेर नयाँ माया रोज्नुभयो होइन? पुरानो मायालाई त तपाईँलाई बिर्सेर नयाँ माया रोजेकै भयो नि त तपाईँको जीवनमा, हो कि?
हजुर हामी पनि त्यस्तो सोच आउँथ्यो होला नि, मान्छेलाई जता सोच घुमाउँछ नि सर त्यतै सोच घुम्छ, तर पनि मान्छेले जिम्मेवारी सोच्नुपर्ने, मैले कसरी उसलाई, मैले बालखामै बिहे गरेर ल्याएको मेरो श्रीमती हो, उसलाई मैले कतासम्म गरेर मैले राखेको छु भनेर पनि एउटा छोरा मान्छेलाई मनमा हुनुपर्ने सर, उसलाई छैन, तर त्यो छैन।
तर छैन, तर पैसा भयो भयो।
उसलाई पैसा भए भयो, जुन पैसावाला श्रीमती पायो भने उसले जति पनि गर्ने रहेछ सर, त्यस्तो रहेछ।
ल ठिक छ। अब जतिसम्म जुमन अली जहिलेसम्म तपाईँ आउनुहुन्न तबसम्म तपाईँको भिडियो भाइरल भएको भएकै, किनभने तपाईँको श्रीमतीको अवस्था यस्तो छ र प्रहरी प्रशासनले खोजिरहेको छ। श्रीमतीको बाँच्ने आधार भनेकै जुमन अली श्रीमान हो, त्यस कारणले हामीले खोज्नै पर्छ। ती जुमन अलीसँग बस्ने एकजना चाहिँ महिला हुनुहुन्छ, तपाईँले नत्र हामीलाई सम्पर्क गर्नुहोला। यो लास्ट वार्निङ हो। भोलि यो भिडियो देखेर पनि तपाईँ सम्पर्कमा आउनु भएन भने ती महिलाको फोटो पनि झलललललल हामी सञ्जालमा हालिदिन्छौँ, अनि सबैले देखेपछि तपाईँलाई भेट्नको लागि अति सजिलो हुन्छ। हामी छिट्टै भेट्छौँ, च्याप्पै पक्रिन्छौँ प्रहरी प्रशासनसँग। तपाईँले अब यो कार्य नगर्नुहोला, यस्तो चाहिँ तपाईँले साथ दिन्छौँ। जो अन्याय र अत्याचारमा परेका छन् होइन, उहाँको लागि हामी साथ दिन्छौँ, हो कि होइन? त्यस कारणले अबदेखि यस्तो कार्य नगर्नुहोला है त। हस्, कतिचोटि यस्तो चाहिँ कतिचोटि गरिसक्यो उहाँले?
ए योसँग त सर योसँग त अब म बाँच्दिनँ, यो दुनियाँमा बाँचेर म के गर्नु, अब मेरो श्रीमान नै छैन भने म यो बाँचेर के गर्नु, मेरो यो दुईवटा छोराछोरी छ, यो दुईवटा छोराछोरीको भविष्य के हुन्छ, म जतिखेर पनि म आफ्नो हत्या गर्छु मेरो श्रीमानले मलाई धोका दियो भनेर चाहिँ ऊ जतिखेर पनि डिप्रेसनमै रहन्छ सर।
धेरैचोटि भइसक्यो यसो गरेको, दुई तिनचोटि गरिसक्नुभयो।
धेरैचोटि भइसक्यो, दुई तिनचोटि भइसक्यो सर।
हजुर,
कहाँ कहाँ गरिसक्नुभयो यस्तो? यो ठाउँ अर्को ठाउँ?
होइन सर, यो ठाउँ अब हुन्छ नि सर, अलिकति टाढा गएर नदी नालामै त्यस्तो गर्नु खोज्छ सर।
बाबा
मैले त वहीँनिर विराटनगर पनि गरेको सर।
गर्छु भन्छ।
मैले उसलाई त भनेको तपाईँले माया साबित गर्नु छ भने तपाईँको लागि मर्नु पनि तयार छु भनेर भनेको मैले त्यहाँनिर।
गरेको विराटनगर पनि? बाबा विराटनगरमा चाहिँ केमा, पुलमा कि?
हजुर, मैले यो हातको नस यही उयोले नै काट्नु खोजेको थिएँ त्यो मेरो सासूले त्यतिखेर
ला खोइ यसो गर्नु त, यहाँ त चोटै चोट छ त नि हातमा त नि। यो चाहिँ के भएर
पहिलाकै त्यस्तै उ भएर सर।
धोकै पाएर श्रीमानबाटै पटक पटक धोका दिने हो क्या श्रीमान त?
हजुर हजुर, धेरैचोटि सर, धेरैचोटि। तर अरू सुरु सुरुमा चाहिँ बाबाआमाको कारणले मलाई टर्चर गर्ने, झगडा गर्ने होइन, र पनि छोरी मान्छे एउटा यस्तै जिन्दगी भनेर सहेर बसेको होइन।
हजुर
लास्टमा त अर्कै केटीसँग त्यस्तो हुँदाखेरि सर उसको बाबाआमाले छैन तेरो बुढी राम्रो छैन, हिँड्न अर्कै ठाउँ बिहे गरिदिन्छु भन्दाखेरि मानिहाल्ने क्या सर।
ठिक छ, उहाँहरूलाई पनि तपाईँको जीवनमा के भएको खण्डमा उहाँहरू पनि कानुनी दायरामा आउँछ। र हेर्नुहोस्, अबदेखि हाम्रो सल्लाह सुझाव फेरि तपाईँलाई सपोर्ट गरिदिउँ न है हामी, अबदेखि यसो नगर्नु। तपाईँको श्रीमानलाई नभेटिन्जेलसम्म तपाईँको भिडियो हालेको हालेकै, श्रीमान खोजेको खोजेकै, सामाजिक सञ्जालमा तपाईँको श्रीमानको फोटो हालेको हालेको गरेर पनि हामी भेट्न सक्छौँ, सफल हुन्छ हाम्रो काम है। विश्वास छ हामीसँग?
हजुर, विश्वास गरेर काहीँ उपाय नभएर म तपाईँहरूको समक्ष आएको छु सर।
ल ठिक छ, अबदेखि यो कार्य यस्तो खोला नाला पुलतिर रुखतिर डोरी लिएर कतै यताउता नगर्नु, यो कार्य नगर्नु ल। अनि तपाईँले मात्र अनि मात्र हामी सपोर्ट गर्छौँ, हस् नगर्नु ल। ल छोरीलाई एकदम तपाईँले पनि, तपाईँ बुवाको नाता बुवाको भूमिका त धेरै हुन्छ, तपाईँले पनि छोरीलाई मजाले सम्झाउनु ल।
होइन, मैले सम्झाइरहेको छु सर, के भन्नु अलिकति हिम्मत गर्नुपर्छ, एक दिन एक दिन त ज्वाइँ आउँछ होला भनेर चाहिँ मैले चाहिँ पुरै सपोर्ट गरिरहेको छु सर।
ल ठिक छ। पक्कै पनि दर्शकबिन जहाँ देख्नुहुन्छ तुरन्तै हामीलाई फोन गरिदिनु होला। यो स्क्रिनमा भएको फोटो जुमन अलीको फोटो देख्नु बित्तिकै हामीलाई सम्पर्क गरिदिनु होला। र यो भिडियोमा पनि सम्पर्कमा आएन भने हामी महिनामा दुईचोटि तिनचोटि भिडियो हाल्दै चाहिँ आउने नै छौँ, उहाँको कुरा राख्ने नै छौँ भन्दै अहिलेलाई भने हामी बिदा चाहौँ हस्, अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्त नमस्ते सेवारो। कति मिनट भयो?
अफ गरेको छैन ल।